आउनु पर्यो कि नयाँ आउनु पर्यो, क्रिएटिभ खालको सृजनात्मक खालको आउनु पर्यो, टिचरले पनि गौरव गर्न खालको हुनु पर्यो, म टिचर हो भनेर प्राउड फिल गर्नु पर्यो। टिचरले 3 महिनामा स्यालेरी बुझ्छ, 4 महिना स्यालेरी बुझ्छ, त्यो स्यालेरी बुझ्दाखेरि त्यसको चाहिँ के भन्छ तिर्दै तिर्दै जाँदाखेरि उसलाई खाना लाउन पुग्दैन। बनाउनु छ भने त्यहाँको सार्वजनिक शिक्षालाई ध्वस्त गर्दै पुग्छ भन्ने एउटा अफ्रिकन भनाइ थियो, त्यस्तै जस्तो भइसक्यो।
कुनै मिसाइल प्रयोग गर्न पर्दैन, शिक्षा प्रणाली ध्वस्त बनाइसक्यो।
त्यही भइसक्यो, त्यही भयो, ध्वस्तै छ। हेर्नुहोस् किन ध्वस्त छ भन्छ भने हेर्नुहोस्, 2028 सालको शिक्षा ऐन टाल्दा टाल्दा 9 चोटि टालिसक्यो। अब तपाईँ हामी पनि एउटा इमेजिन कल्पना गरौँ न, एउटा कपडा च्यात्यो भने एक दुई चार, एकचोटि टालौँ न, दुईचोटि टालौँ न, तिनचोटि टालौँ, चार पाँचचोटि टाल्दाखेरि त्यो कपडा लाउनै बन्दैन नि।
कति टाल्ने, कति टाल्ने?
हट भन्छ के यो प्रश्न हट हो। किनभने हजुरले भनेको जस्तै यी सङ्घ सङ्गठनका विभिन्न पार्टीमा आबद्ध भएर त्यहाँ पठाउने पनि शिक्षकहरू हामी जस्ता शिक्षकहरू नै हौँ। हामी शिक्षकलाई के गरिएको, शिक्षक मात्र होइन, नेपालमा के भएको छ भने यो शिक्षकहरूलाई विभिन्न पार्टीको भातृसङ्घमा बाँडिदिएको छ। वाइ किन? डिभाइड एन्ड रुल होइन, फुटाउ र राज गर।
शिक्षक, कर्मचारी, मजदुर, डाक्टर, वकिल सबै बाँडेछ।
त्यो सबै महिला किसान पनि छोडा होइन नि, सबै नेता त अनि जनताको त उनीहरूले शासन चलाइरहेछन् पुरानैमा।
छैन।
28 साल भनेको त तपाईँको त पञ्चायतकालीन ऐन हो नि त, त्यहीको जगमा त हामी त उडिरहेको छैन। अनि रिजल्ट त कहाँबाट राम्रो आउँछ त?
सर नमस्कार,
नमस्कार सर,
आराम हुनुहुन्छ?
आराम छु सर।
आफ्नो परिचय खुलाइदिनु न तपाईँले।
मेरो नाम चाहिँ अमर जीएम, रोल्पाबाट।
तपाईँ अनि अहिले यहाँ के आन्दोलनमा सहभागी हुन आउनुभयो?
हजुर सर, यो शिक्षक एवं शैक्षिक आम हडतालमा आएको सर।
यो आम हडतालको माग चाहिँ के हो?
यो आम हडतालको माग चाहिँ अग्रगामी सङ्घीय विद्यालय शिक्षा ऐनको माग हो सर।
त्यो खुलाइदिनुहोस् न, कस्तो हो?
यो के हो भनेपछि लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि र यो नयाँ संविधान आइसकेको 10 वर्ष बितिसक्दा पनि नयाँ शिक्षा ऐन नआएको हुनाले हामीले यो राज्यसँग माग गर्नुपर्ने स्थिति आयो सर।
अब अहिले राज्य भन्नाले केही सीमित व्यक्तिहरू देखिन्छन् है, विशेष जस्तो काङ्ग्रेस, एमाले र माओवादीका शीर्षस्थ नेताहरूको फेरिफेरीमा राज्य सत्ता सधैँ घुमिरहेको हुन्छ।
हो,
अब हामीले त्यो राज्य सत्तालाई निहाल्ने हो भने 72 सालभन्दा पछाडिका राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरू केपी ओली, शेरबहादुर देउवा र प्रचण्डभन्दा बाहिरका मान्छेहरू छैनन् भन्दा पनि हुन्छ, अपवाद बाहेक। तपाईँहरूले 75 सालमा नि आन्दोलन गर्नुभयो, 80 सालमा पनि आन्दोलन गर्नुभयो, त्यति बेला पनि शासक यिनै थिए, अहिले पनि शासक यिनै छन्, यिनले फेरि के देलान् त?
यो विडम्बना यही नै छ सर। 2075 सालमा आन्दोलन गर्दा केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि गिरिराजमणि पोखरेल चाहिँ तपाईँको शिक्षा मन्त्री हुनुहुन्थ्यो। 78 सालमा पनि तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, देवेन्द्र पौडेल चाहिँ तपाईँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। अनि 80 सालमा पनि प्रचण्ड, 80 सालमा आएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो। भनेपछि हजुरले भनेको जस्तै यो तिनवटै दलहरूले बारम्बार सहमति गर्ने तर कार्यान्वयन नगरिदिने, त्यसले गर्दा यो अहिले हामीले चाहिँ शैक्षिक आम हडताल गर्नुपर्ने बाध्यता आयो। वास्तवमा नेपालमा अहिले फ्रस्ट्रेसन केही नभइरहेछ भने उहाँहरूले सङ्घीयता त लागू गर्नुभयो, नयाँ संविधान पनि ल्याउनु भयो, तर न नयाँ शिक्षा ऐन दिन सक्नु भएको छ, न कर्मचारी ऐन दिन सक्नु भएको छ, न स्वास्थ्य ऐन दिन सक्नु भएको छ। कुनै पनि आयो नयाँ गणतन्त्र आयो, तर पुरानै पारामा चाहिँ काम भएको हुनाले यस्तो भइरहेछ।
होइन, यस्तो तपाईँको के छ भने शिक्षकहरूले 36 सालमा पनि आन्दोलन गरेका थिए है, 28 सालमा शिक्षा ऐन आयो, 36 सालमा शिक्षकहरूले आन्दोलन गरेका थिए। तपाईँको शिक्षकहरूको त्यतिखेरको आन्दोलनले शिक्षण पेसामा भएका धेरै कुराहरूको हकको लागि सुरक्षा गरेको थियो त्यसले तत्कालीन समयमा। र पछिल्लो परिस्थितिमा देश परिवर्तन भयो भने व्यवस्था परिवर्तन भयो, मुख्य तिनवटा कुराहरू हामीले देख्यौँ प्रत्यक्ष चाहिँ महसुस गर्न सक्ने गरी, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र।
व्यवस्था परिवर्तन भएको देख्यो। तर त्योभन्दा अरू यावत कुराहरू जस्तो तपाईँले भन्नुभएको जस्तो शिक्षा ऐन, कर्मचारीको ऐन, अन्य अरू कुराहरूमा यिनीहरूले किन चेन्ज गर्दैनन्, किन बदल्न चाहिँ यिनीहरूलाई गाह्रो भइरहेछ?
अब हामीलाई के लागिरहेछ भने एउटा इच्छा शक्ति नभएर हो कि भन्ने पनि लागेको छ, एउटा उहाँहरूको क्षमता पनि प्रश्न चिन्ह खडा भइसक्यो के। किनकि उहाँहरूले त संविधान जारी भइसकेको तपाईँको 72 सालमा संविधान जारी भइसकेपछि संविधान जारी भएको 3 वर्षभित्रमा चाहिँ सङ्घीय शिक्षा ऐन त उहाँहरूले दिने कर्तव्य हो नि त। उहाँले दिन नसकेपछि हामीले चाहिँ शिक्षकले माग गर्नुपर्ने, अहिले यो चाहिँ पढाउने लेखाउने समयमा चाहिँ हामीले माग गर्नुपर्ने छ। यो त राज्यको एउटा लाचारपन हो। राज्यले चाहिँ एउटा जवाबदेही हुनु पर्यो, राज्यले एउटा चाहिँ यो गम्भीर भएर सोच्नु पर्यो। यो त कतै लाग्छ कि कुनै पनि देशलाई ध्वस्त बनाउनु छ भने त्यहाँको सार्वजनिक शिक्षालाई ध्वस्त गर्दै पुग्छ भन्ने एउटा अफ्रिकन भनाइ थियो, त्यस्तै जस्तो भइसक्यो।
कुनै मिसाइल प्रयोग गर्न पर्दैन, शिक्षा प्रणाली ध्वस्त बनाएपछि सकियो।
त्यही भइसक्यो, त्यही भयो, ध्वस्तै छ। हेर्नुहोस् किन ध्वस्त छ भन्छ भने हेर्नुहोस्, 2028 सालको शिक्षा ऐन टाल्दा टाल्दा 9 चोटि टालिसक्यो। अब तपाईँ हामी पनि एउटा इमेजिन कल्पना गरौँ न, एउटा कपडा च्यात्यो भने एक दुई चार एकचोटि टालौँ न, दुईचोटि टालौँ न, तिनचोटि चार पाँचचोटि टाल्दा त्यो कपडा लाउनै बन्दैन नि।
कति टाल्ने, कति टाल्ने?
अहिलेको सङ्घीय शिक्षा ऐन त्यही नै छ। यता हेर्नुहोस्, त्यो 5 क्लाससम्म प्राविको हेड टिचरको भत्ता भन्छ 200, निमाविको 8सम्मको भत्ता भन्छ, प्रको भत्ता भन्छ 300 र माविको 12सम्मको भत्ता भन्छ 500। अनि शिक्षामा लगानी भयो, यो आकर्षण भयो छैन, शिक्षामा आकर्षणै छैन। अहिले गणित, विज्ञान, इङ्ग्लिसका शिक्षकहरू चाहिँ तपाईँको विज्ञापन खोल्दा चाहिँ 14, 15, 16 चोटि विज्ञापन गर्दा नपाउने स्थिति छ। यो त विकराल स्थिति छ नि त।
होइन, तपाईँले भनेको जस्तै जस्तो अहिले यो शैक्षिक सत्र सुरु हुने बेला छ, अहिले नयाँ आएका भाइ बहिनीहरूको पढाइ रोकियो एउटा। दोस्रो कुरो अहिले एसएलसी दिएर बसेका भाइ बहिनीहरूको पनि कापी जाँच्नलाई रोकियो। तेस्रो कुरो 12को परीक्षा दिएर बसेका के अरे 12को परीक्षा पनि स्थगित भयो। यसले कतै यो राज्य आफै लागेर यो शिक्षा प्रणाली पूर्ण रूपमा ध्वस्तै बनाउने खेल त होइन कतै? किनभने मैले कहाँनिर पोइन्ट आउट गर्न खोजेँ भने अब तपाईँको यो आन्दोलनमा नेतृत्व गर्ने पनि जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू कुनै न कुनै पार्टीमा आबद्ध भएर भातृ सङ्गठनको रूपमा काम गरिरहेको मान्छेहरू हुनुहुन्छ। यो किन उहाँहरू आफै भातृ सङ्गठनमा छ र उहाँहरूकै नेताहरू चाहिँ सरकारमा हुनुहुन्छ बारम्बार, तर उहाँहरूले किन उहाँहरूको माग पुरा गर्न सक्नु भएन? यो कारण के हो? यो कतै मिलो मात्रै भएको होइन?
होइन, अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ पत्रकारज्यू तपाईँले है। यो क्वेसन नै एकदमै प्रमुख प्रश्नपत्र हो। यो हट भन्छ के, यो प्रश्न हट हो। किनभने हजुरले भनेको जस्तै यी सङ्घ सङ्गठनका विभिन्न पार्टीमा आबद्ध भएर त्यहाँ पठाउने पनि शिक्षकहरू हामी जस्ता शिक्षकहरू नै हौँ। हामी शिक्षकलाई के गरिएको, शिक्षक मात्र होइन, नेपालमा के भएको छ भने यो शिक्षकहरूलाई विभिन्न पार्टीको भातृसङ्घमा बाँडिदिएको छ। वाइ किन? डिभाइड एन्ड रुल होइन, फुटाउ र राज गर।
शिक्षक, कर्मचारी, मजदुर, डाक्टर, वकिल सबै लागेको छ।
त्यो सबै महिला किसान पनि छोडे होइन नि, सबै नेता त अनि जनताको त।
छैन।
त्यही भएर त उनीहरूलाई त किन फुटाउ अनि राज गर भन्ने सजिलो हुन्छ। एउटा मात्रै सबैले प्रत्येक पार्टीमा भएका सङ्घ सङ्गठनमा भएका शिक्षकहरूले चाहिँ त्यो भातृ सङ्गठनको चाहिँ सदस्यता चाहिँ त्यागेर चाहिँ एउटा शिक्षक महासङ्घ मात्रै गराउँ त यो सरकारलाई चाहिँ जे भने त्यही पुऱ्याउँछ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ अब हामी नेपाली शिक्षक बनाउँ, हामी काङ्ग्रेसको होइन, एमालेको होइन, माओवादी होइन, हामी नेपाली शिक्षक बनाउँ भन्न खोज्नु भएको
हो हो हो, त्यो नहुने भएपछि यिनीहरूले हेपेकै त्यसले हो त, उनीहरूले हेपेकै हो नि, हो किन?
होइन? जस्तो अस्ति तपाईँहरूको यहाँ आन्दोलनमा एकजना पूर्व प्रधानमन्त्री आउनुभयो, माधव कुमार नेपाल, झलनाथ खनाल, दुईजना, राजेन्द्र पाण्डे, गङ्गालाल तुलाधर लगायतका नेता आउनुभयो।
हो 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 हो
गङ्गालाल तुलाधर पनि पूर्व शिक्षक हो होइन, तर उहाँहरूलाई शिक्षकहरूले यहाँ आएर केही बोल्न दिनु भएन, उहाँहरूलाई चाहिँ विरुद्धमा नाराबाजीहरू भयो।
हो
यो सरकार विरुद्धको आक्रोश हो कि दल विरुद्धको आक्रोश हो कि अथवा नेता विरुद्धको आक्रोश हो?
हो, यो त स्वाभाविक हो। टिचर्स भनेको इन्टेलेक्चुअल पर्सन हो, हजुर, एजुकेटेड पर्सन हो के होइन, प्राज्ञिक व्यक्तित्वहरू हो के। अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूकै पार्टीबाट जितेर गएको सभासद चाहिँ शिक्षा समितिको प्रमुख सभापति, उहाँले नै शिक्षा ऐन नदिने अनि उहाँ नै यहाँ आएर चाहिँ शिक्षकबाट सहानुभूति बटुल्न खोज्दाखेरि त्यो जायज टिचरले एक्सेप्ट गर्छ?
गोरु अड्काएर हरो चुट्ने भने जस्तो।
एक्सेप्ट गर्दैन नि त, एक्सेप्ट गर्दैन। त्यस कारणले गर्दाखेरि टिचर्सको पेनमा पावर छ। हेर्नुहोस्, यो सरकार तपाईँको यो टिचर, यो नेपालमा पोलिटिक्सले टिचरलाई युज मात्रै गर्दैन र टिचरको अब चेट खुलेर पोलिटिक्स पनि चेन्ज गर्न सक्छ यदि चाह्यो भने देशैभरि।
न्यू टेस्ट अघि त भने नेपोटिजम, नेपोटिजम इन पोलिटिक्स भयो के नेपालमा।
गर्न पर्ने देखिरहेको छ।
तपाईँले भनेको जस्तै उही काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले नै के भन्छ त भनेपछि राज्य पालो पालो आलो पालो गरिरहेका छन्।
एउटा सिन्डिकेट बनाएर कर्मचारीदेखि लिएर मजदुरसम्मलाई सबैलाई चाहिँ आफ्नो नियन्त्रणमा राखेर अनि आफ्नो सत्ताको रोटी सेक्न मात्रै प्रयोग गरिरहेछन्।
सिन्डिकेट जोक हो हो।
र उहाँहरूले भनेको जस्तो जुन लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ त्यो अधिकार चाहिँ जनतासम्म, कर्मचारीसम्म अथवा अरू कुनै त्यो दलमा आबद्ध भएका व्यक्तिभन्दा तलसम्म पुग्न सकेन। यसको कारण के हो?
यो कस्तो हो भनेपछि पहिला सरकार शिक्षातर्फ पोजिटिभ हुनु पर्यो के, एजुकेसनतर्फ पोजिटिभ हुनु पर्यो। रिजल्ट खोज्नुहुन्छ, प्राइम मिनिस्टरज्यू रिजल्ट खोज्नुहुन्छ, 100% रिजल्ट खोज्नुहुन्छ, अनि बजेट पारित गरिदिनुहुन्छ 10%को बजेट। शिक्षामा 10%को पारित गरिसकेपछि investment, no investment no result. Investment चाहियो के, लगानी चाहियो। एउटा शिक्षकले, माविको फर्स्ट क्लास शिक्षक अहिले साइकलमा हिँड्न बाध्य छ उसको आफ्नै खर्चमा, तर यहाँ के भन्छ कर्मचारी संयन्त्रमा एउटा श्रेणीविहीन चाहिँ बाइकमा हिँड्छ, अधिकृत कारमा हिँड्छ। यो त कति अपमान छ शिक्षकलाई। हेर्नुहोस् त शिक्षकको कस्तो अवस्था छ, तपाईँले दर्ता हेर्न सक्नुहुन्छ।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको मैले ठ्याक्कै साल बिर्सेँ, राजा वीरेन्द्रले एकचोटि के भन्नुभएको थियो भने न्यायाधीशको भन्दा हाकिमको भन्दा शिक्षकको तलब 1 रुपियाँ भए पनि बढी गराउनु पर्छ है भनेर शिक्षकलाई भनौँ न शिक्षालाई महत्त्व दिएको देखिन्थ्यो। अब अहिले त हामी लोकतान्त्रिक प्रणाली भन्छौँ, तर अहिलेका शासकहरू कहाँनिर चुके
अघि मैले भनिहालेँ,
कि यिनीहरू जानी जानी चाहिँ यहाँको शिक्षा प्रणाली ध्वस्त गर्न लागि परेका छन्?
मैले भने कि शासकहरूले नयाँ नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा अभ्यास त गर्न थाले, तर के भयो त भनेपछि उनीहरूले शासन चलाइरहेछन् पुरानैमा। 28 सालको, 28 साल भनेको त तपाईँको त पञ्चायतकालीन ऐन हो नि त, त्यहीको जगमा त हामी त उइरहेको छैन। अनि रिजल्ट त कहाँबाट राम्रो आउँछ त? पुरानै छ त। न्युनेस आउनु पऱ्यो कि नयाँ आउनु पऱ्यो, क्रिएटिभ खालको, सृजनात्मक खालको आउनु पऱ्यो। टिचरले पनि गौरव गर्न खालको हुनु पऱ्यो, म टिचर हो भनेर प्राउड फिल गर्नु पऱ्यो। टिचरले 3 महिनामा स्यालेरी बुझ्छ, 4 महिना स्यालेरी बुझ्छ, त्यो स्यालेरी बुझ्दाखेरि त्यसको चाहिँ के भन्छ तिर्दै तिर्दै जाँदाखेरि उसलाई खाना लाउन पुग्दैन, विद्या उसको बच्चा बच्ची पढाउन पुग्दैन, त्यस्तो अवस्था।
अनि मेरो प्रश्न पनि यहीँनिर हो क्या। जस्तो मैले अघि भने नि, वीरेन्द्रले चाहिँ अन्य कर्मचारीको भन्दा शिक्षकको 1 रुपियाँ भए पनि तलब बढी हुनुपर्छ भनेर भन्नुभयो, तर अहिलेका जुन शासकहरू लोकतान्त्रिक भन्ने शासकहरूले शिक्षकलाई किन महत्त्व दिएनन् अथवा जानी जानी महत्त्व नदिएर चाहिँ नेपालको शिक्षा प्रणाली ध्वस्त बनाएर अथवा प्राइभेट चाहिँ विद्यालयहरूलाई पोस्न लागि परेका छन्, के हो यो?
होइन।
खुलाइदिनु पर्यो।
अब यो अघि पनि स्वर्गीय वीरेन्द्रको कुरा गर्नुभयो। स्वर्गीय वीरेन्द्रको हत्या हुँदाखेरि म त्यो बेला प्राइभेट बोर्डिङ स्कुलमा पढाउँथेँ है, र तपाईँले भनेको जस्तै उहाँ चाहिँ देशप्रेमी राष्ट्रप्रेमी भएरै हत्या गरियो, तर कसले गर्यो भने अझ छानबिन हुँदैन। यो देशमा त राम्रो गर्छु भनेको त कामै छैन नि, होइन? यो सतीले श्रापेको देश भन्छ नि, सतीले श्रापेको देश हो, त्यही भएको यो। केही गर्न चाहन्छु, नेपालको लागि केही गर्न चाहन्छु भने त यहाँ त छैन छैन। यहाँ त भ्रष्टाचार गर्ने, अनियमितता गर्ने होइन, एकदमै के भन्छ त भनेपछि यो अपुत सम्पित कमाउनेलाई मात्रै छ, यो अरू त छैन छैन, यहाँ त्यो छैन, सोचाइ नै छैन। यहाँ के हो त भनेपछि राजनीतिक दलहरू त के देखियो भनेपछि शिक्षित भयो भने हामीले भने मान्दैनन्, अब शिक्षा ध्वस्त गर्नुपर्छ भने त्यो लागे जस्तो देखियो त। किनकि अब 3 वर्षमा सङ्घीय शिक्षा ऐन दिनुपर्ने हो।
अनि फेरि अहिलेका शासकहरू, अहिलेका दलका नेताहरू त पञ्चायतकालमा हामीले पढ्न पाइएन भन्छन्, तपाईँले भन्नुहुन्छ अहिलेका शासकहरूले हामीलाई चाहिँ शिक्षामा चाहिँ प्रहार गरिरहेछन् भन्नुहुन्छ। त्यो कहाँनिर चाहिँ कुरो अलिकति
होइन, शिक्षामा त के भयो भनेपछि राणाकालमा पढ्न पाउँदैन थियो, अनि उसमा राजाको पालामा आएर अलिअलि चेन्ज भयो, अहिले धेरै चेन्ज छ, तर व्यापारीकरण पनि त छ नि। शिक्षा व्यापारीकरण पनि भयो, माफियाकरण पनि भयो, हो किन? अनि कैयौँ अहिले प्राइभेटका त्यत्तिकै समस्या छन्, हेर्नुहोस्, श्रम शोषण भइरहेको छ उनीहरूको प्राइभेटको टिचरहरूको, होइन? अब यहाँ कुरै छाड्नुहोस्, यहाँ त पुरो अस्तव्यस्त छ नि त। त्यही भएर चाहिएको के हो त भनेपछि निर्माण, एकदम निर्माण चाहियो, एउटा तपाईँ नयाँ चेन्ज चाहियो के। अनि किन चेन्ज चाहियो भने भन्ने चिज भने अहिले त हेर्नुहोस्, हामीले पढाउने पहाड रोल्पामा हामीले पढाउने विद्यार्थीमा, हामीले पढाउने विद्यार्थीले के भन्छ खिर पकाउन सक्छ, तर how to prepare rice pudding भनेर काठमाडौँको विद्यार्थीलाई क्वेसन सोध्दा इङ्ग्लिसमा उसले कपी ढड्काउँछ, उसले A+ ल्याउँछ। हाम्रो विद्यार्थीले चाहिँ पकाउन जानेछ प्र्याक्टिकल्ली, तर थ्योरिकल्ली उसले लेख्न जाने ऊ फेल हुन्छ, जानेछ।
व्यवहारिकमा जाने छ, थ्योरीमा अलिकति पछाडि पर्यो भन्ने कुरो तपाईँको।
अनि क्वेसन गर्छन्।
ल अब अन्त्यमा तपाईँले जुन यो आन्दोलनमा आइरहनु भएको छ, यो आन्दोलनप्रति जिम्मेवार हुनुपर्ने सरकार, र यो आन्दोलनप्रति जिम्मेवार हुनुपर्ने जुन आन्दोलन परिचालन कमिटीका साथीहरू हुनुहुन्छ, शिक्षकहरू, र यो आन्दोलनले केही हदसम्म अभिभावक पनि मर्कामा पर्नु भएको छ। ती अभिभावकहरू उहाँ तिनैजनालाई चाहिँ, तिनै पक्षलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो हजुरको यो महत्त्वपूर्ण क्वेसनको लागि म एकदमै आभारी छु। म एउटा टिचर हो। म एउटा टिचर भइसकेपछि मैले के छ भनेपछि अहिलेको योमा सबैभन्दा मूल्य जिम्मेवार सरकार हुनुपर्छ, राज्य हुनुपर्छ। राज्य भनेको हाम्रो अभिभावक हो। अनि यो सङ्घीय शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन भनेको एउटा टिचरको लागि मात्रै होइन, पोइन्ट टु बी नोटेड है, यो चाहिँ बुझ्न जरुरी छ। यो अभिभावकको लागि पनि हो, यो विद्यार्थीको लागि पनि हो, यो हामी आम शिक्षकको लागि पनि हो, यो आम शैक्षिक क्रान्तिको लागि, नेपालको शैक्षिक क्रान्तिको लागि अब नयाँ सङ्घीय ऐन चाहियो भनेको मात्रै हो, चाहेको मात्रै हो। तर हजुरले भनेको जस्तै अहिले केही कुराहरू अट्किरहेका छन् यो आन्दोलनको कारणले, होइन? भन्नलाई त everything is fair in love and war भन्छ, यो पनि वार हो कि एउटा, हरेक चिजमा भन्छ, यो पनि एउटा वार हो। कोभिडको टाइममा पनि तपाईँको हाम्रो के भन्छ डाइरेक्ट इक्जामै नलिएर विद्यार्थी पास गर्नुपर्ने बाध्यता भयो नि, त्यसले गर्दा पनि विद्यार्थीमा नपढ्ने भयो। अनलाइन क्लासेस लिने भनेर मोबाइल भएर अहिले मोबाइलले पनि ध्वस्त बनाएन, होइन? टोटली त्यस्तो भएको छ।
त्यसले नकारात्मक असर छोड्यो।
अनि यो नकारात्मक असर छोड्यो। अनि तपाईँ अहिले पनि के छ भने हजुरले भनेको जस्तै एसईको कपी जाँचिएको छैन। हामी टिचरहरू एकदमै गम्भीर छौँ। 12को परीक्षा सरिसक्यो, अझै गम्भीर छौँ। अब हामीले अझै रिजल्ट गर्नु छ, अझै भर्ना गर्नु छ, अझै गएर पढाउनु छ, कोर्स पुरा गर्नु पर्यो। म एउटा टिचर हो, मेरो पनि बालबच्चाहरू छ, मेरो ठुलो भइसक्यो बालबच्चाहरू के अरे कलेज, सरकारी कलेजहरूमा पढ्छ, होइन? मेरो छोराछोरी फेल हुँदा म रुँदैन के, तर मेरो विद्यार्थी, मैले पढाएको विद्यार्थी फेल हुँदा म रुन्छु। तर खै बुझेको होइन, बुझ्दै बुझेन। अब यो राज्यले त बुझ्दै बुझेन। 48% मात्रै पास गराउँछ, 52% फेल गराउँछ। यो टिचरहरूलाई के को सेवा सुविधा चाहियो भन्ने क्वेसन मजा गर्नु पर्छ।
होइन, प्रधानमन्त्री त मजाक गरिरहनु भएको छ यो आन्दोलनलाई, आन्दोलन उठान टुक्का हानेर मजाकै गरिरहनु भएको छ अहिलेसम्म।
अनि उहाँलाई म यो मिडियाको तर्फबाट के भन्न चाहन्छु भने FAIL फेलको मिनिङ हुन्छ failure in first attempt in learning भन्छ क्या। FAIL meaning first attempt in learning. Fail भनेको त सिकाइको पहिलो चरण पनि हो नि।
चरण हो,
मान्छे हरिवंश आचार्यलाई हेर्नुहोस् त, हाम्रो अभिनेता, उहाँ 3 चोटि एसईमा फेल गर्नुभयो। तपाईँको एउटा एसईमा रिजल्ट ए प्लस लिएकोलाई ठुलो मान्ने होइन, फेल भएकोलाई खतम भन्ने होइन के। त्यो फेलरले पनि यो राज्यलाई भोलि योगदान दिन सक्छ, त्यो हो कि होइन? त्यो मेरो मान्यता, एउटा टिचरको मान्यता। त्यस कारणले गर्दाखेरि पास मात्र होइन, फेलर पनि हाम्रो सिटिजन हो, उनलाई पनि हामीले यो देशको लागि के गर्नुपर्छ भन्ने हामीले बनाउन सक्नुपर्छ।
कति उसको क्षमता छ त्यो अनुसारको उसले कुनै न कुनै योगदान राष्ट्रको लागि दिन सक्छ।
दिन सक्छ, दिन सक्छ।
तपाईँले भन्नु खोज्नु भएको
म तपाईँ यहाँ पोइन्ट भनिहालेँ, यहाँ त तपाईँको बोर्डिङमा पढेको, इङ्ग्लिस पढेको, स्ट्यान्डर्ड भएको ठुलो भन्छ नि, होइन? बोर्डिङमा मसँगै पढेको, मैले पनि बोर्डिङबाट फर्स्ट डिभिजन पास गरेको हुँ 55 सालमा इक्जाम दिएर 56मा। तर मेरो साथीहरू सबै अहिले युरोप, अमेरिका, अस्ट्रेलियामा छ। उहाँहरूको बुवा आमा बिरामी हुँदाखेरि पानी दिने अवस्था छैन। म स्वदेशमै छु, होइन? पढेर ठुलो कुरो होइन कि। बाबुराम भट्टराईले 2026 सालमा एसई टप गरेको, उहाँको नाम याद छ। त्यसपछिको एसई टप गरेको यो समाजलाई के दियो भन्ने कुरो हो कि। यहाँ ए प्लस लियो भने होइन, परिवारको लागि, समाजको लागि, देशको लागि के गर्यो भन्ने नागरिक उत्पादन गर्ने टाइम छ के, समय छ। त्यसको लागि रोड म्याप चाहियो नि त, राजमार्ग छैन, शिक्षा ऐन छैन।
अनि त्यही अब अन्तिममा मैले तपाईँलाई के भने जुन राज्य चाहिँ जिम्मेवार हुनुपर्ने सरकार र कति हदसम्म जिम्मेवार हुनुपर्ने शिक्षक, किनभने शिक्षकले पनि तलब बुझे हुन्छ, र यो आन्दोलनको क्रममा पीडामा परेका अभिभावक तथा बालबालिकाहरू छन् पढाइ गरिरहेका, उहाँहरूको लागि चाहिँ तपाईँले छोटोमा के सन्देश दिन चाहनुहुन्छ? छोटोमा एकदम, यसलाई व्याख्यात्मक भन्दा पनि छोटो।
म के सजेस्ट गर्छु भने, हजुर एकदम यो म सर्टकटमा के भन्छु भने, यो तपाईँहरूको चाहिँ एकदमै गोल्डेन, यो सुनौलो अवसर हो। तपाईँहरूले अहिले बच्चा बच्चीहरूलाई केही दिनलाई, केही दिन, केही महिना, केही हप्ता प्र्याक्टिकल व्यावहारिक कुरा सिकाउनुहोस्, खाना पकाउन सिकाउनुहोस्, होइन? अनि बोल्न सिकाउनुहोस्, हिँड्न सिकाउनुहोस्, चल्न सिकाउनुहोस्, सभ्यता सिकाउनुहोस्। किनकि अहिले तपाईँको रचनामा घरमा चाहिँ बुवा आमालाई घराइसी काममा सहयोग गर्नुहोस्। त्यसपछि स्कुल खोल्ने बित्तिकै तपाईँको हामी टिचरहरूले तपाईँहरूलाई दिनुपर्ने, होइन, दिनुपर्ने तपाईँको चौतर्फी विकासको लागि खेल्नुपर्ने भूमिका हामी खेल्न एकदमै तयार छौँ, रेडी छौँ। तर यसमा शङ्का छ फेरि, अब फेरि पनि पहिला जस्तै सम्झौता गर्ने हो अनि फेरि चाहिँ घर घर जाने हो, त्यो कार्यान्वयन नगर्ने हो स्थिति त्यो भयो भने फेरि यसको अर्थ छ यस्तो भौतिक रूपमा आर्थिक रूपमा यत्रो खट्यो, यत्रो दिन खर्च भइसक्यो, यत्रो दिन लागिसक्यो नेपालको शैक्षिक आन्दोलनको लागि, शिक्षक आन्दोलनको लागि, तर पनि उस्तै होला भन्ने शङ्का अझै पनि छ।
होइन, तपाईँको तात्पर्य अहिले हामी प्रसव पीडामा छौँ, सबैलाई वेदना भएको छ, सबैलाई पीडा भएको छ, र योबाट नतिजा आएपछि त्यसको नतिजा चाहिँ सुखद हुन्छ भन्न खोज्नु भयो। एकै शब्द भन्नुपर्दाखेरि
होइन, सङ्घीय शिक्षा ऐन आयो भने अब 28को पुरानो चाहिँ त्यसको चाहिँ अब अन्त्य भएर चाहिँ नयाँ सुरुवात भयो
अझै पनि नयाँ दिन्छ भन्नेमा तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्न।
होइन, नयाँ सुरुवात हुन्छ, नयाँ सुरुवात हुनुपर्छ। किनकि एउटा पुरानो चिज चाहिँ कोल्याप्स भइसकेपछि, डिस्ट्रोइड भइसकेपछि नयाँ चिज आउनलाई चाहिँ पीडा हुन्छ नै होइन। एउटा प्रसव पीडापछि मात्रै बच्चा जन्मिन्छ नि।
त्यो आएपछि सुखद सुरुवात हुन्छ।
अब अहिलेभन्दा चेन्ज हुन्छ भने त्यो नै फेरि सबथोक त होइन, फेरि होइन, त्यो नै सबथोक त होइन। तर अब के गर्नुपर्छ भने राज्यले राज्य जिम्मेवार बनोस्, हामी शिक्षक पनि जिम्मेवार बन्ने नै छौँ, हामी सधैँ बन्ने नै छौँ। यो आन्दोलनकारी नेतृत्वकर्ता जिम्मेवार बनोस्। अब के गर्न जरुरी छ भने राज्यले शिक्षा ऐन मात्र आएर हुँदैन, अब शिक्षामा इन्टरनेसनल मापदण्ड अनुसार 30%, टोटल पर्सेन्ट 30% बजेट लगानी गरेर टपरहरूलाई सबैभन्दा राम्रा राम्रा बेस्ट क्वालिटी दिने शिक्षकहरू यहाँ भर्ना गर्नुपर्छ। हामीलाई बिदा गरे पनि ठिक छ, हामी खुसी खुसी हुन्छौँ।
तपाईँलाई म लास्टमा एउटा क्वेसन मात्रै सोध्छु, एउटा मात्रै, तपाईँले यस नोमा जवाफ दिनु होला, हो होइनमा?
हस् सर, हुन्छ,
शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिनुहुन्छ कि हुँदैन? यो जायज हो कि नाजायज हो? एकै शब्दमा।
नो, लिनु हुँदैन, शिक्षा चेन्ज गर्ने लिनु हुँदैन।
हस् हस्, धन्यवाद। समय र चाहिँ समाजलाई धन्यवाद।
Thank you sir, thank you sir.